बोलचाल बन्द भयो नि, केले? राजनीतिमा हार्दिकता नभएर। यो प्रक्रियालाई अझै थप परिमार्जन गरेर यी जनप्रतिनिधि छान्नको लागि अहिले गरेको विधिलाई प्रयोग गर्नलाई त्यत्रो गाह्रो, उनीहरूलाई गाह्रो लाग्यो हो नि। उहाँ उम्मेदवारीका लाइनमा 7 जना बसिया छ, अनि टिकट कसको रे कसको रे त्यो त्यहीँ कन्फ्युज भएर जात्रा मचाएर अनि एकजना को हो इमानको मान्छेलाई निलो बनाएर क्षमतावानलाई निलो बनाएर होइन, हाम्रा हेर्नुहोस् 9 जना उहाँहरूलाई यो प्रक्रिया सबै एकजना जो उठे पनि रूपन्देही हाम्रो।
यिनीहरूले बाहिर बाहिर गरे पनि रविजीलाई लास्टमा भेटेकै छन्, त्यहाँबाट पो केही भयो कि भनेर शङ्का गर्दा
आफ्नो नेतालाई नभेटे कसलाई भेट्ने त? यहाँ यो प्रक्रियामा भाग लिएले चाहिँ उहाँ केपी ओलीलाई भेट्न जाने बालकोट कस्तो कुरा गर्नुभयो? देउवालाई भेट्न बुढानीलकण्ठ जाने हो र? बालुवाटारले छान्ने होइन, खुमलटारले छान्ने होइन, कता कता बालकोटले छान्ने होइन।
केही समाचारमा चाहिँ एकजना उम्मेदवारको नाम लिएर गएको भन्ने समाचार मैले पाएको थिएँ। म साथीहरूलाई एउटा के स्पष्ट पार्न चाहन्छु भने पार्टी सभापतिज्यूले आज
सबै यति पारदर्शी र निष्पक्ष रूपले गर्दै गर्दाखेरि पनि विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न किसिमको खण्डनहरू, आकलनहरू, अभियोगहरू आइरहेछ। त्यसलाई हामी स्वाभाविक रूपमा लिन्छौँ।
हरेक डाटाहरू चाहिँ मिहिन ढङ्गले हामीले केलाए, कतै कहीँ मिस्टेक पो भएको छ कि, कतैबाट आएको डाटाहरू चाहिँ रङ पो छ कि भनेर यो होल सचिवालय टिमले के गर्यो भन्दाखेरि आज दिनभरि मिहिन ढङ्गले के गर्यो त त्यसको सबै कुराहरू हेरिसकेपछि
8 जना राष्ट्रिय स्वतन्त्र पार्टीको नेता जन्माएको छ, नेता पाएको छ, यो गजब भएको छ।
84मा उहाँहरूलाई मौका दिनुहुन्छ।
मौका उहाँहरूले मौका कसले पाउने? उहाँहरूले नबना देश कसले बनाउने? हामीले नबना देश हाम्रो टिमले नबना देश कसले बनाउने?
प्र्याक्टिस गर्दै गर्दा यो प्रविधिको प्रयोग गर्दै गर्दा केही कमी कमजोरी हुन सक्छन्, भए पनि त्यसलाई सुधारेर जानुपर्ने आवश्यकता छ।
म निर्वाचित भएर सदनमा आएर 6 महिना बोल्न थालेपछि बल्ल मलाई चिन्न थालेको थिएँ, उहाँहरूलाई 9 जनालाई देशैभरि चिनेर नेता बनिसक्नुभयो, उम्मेदवार बन्दामै नेता बनिसक्नुभयो।
पार्टी सभापतिज्यूले चाहनु भएको थियो भने सायद यो अहिले हामीले गरिरहेको प्र्याक्टिस चाहिँ दक्षिण एसियामा नै यो पहिलो हो कि भन्ने कुराहरू आइरहेका छन्।
निष्पक्ष थियो भन्ने कुराको यसको एउटा एभिडेन्स, प्रमाण तपाईँहरूको आफ्नो मूल्याङ्कन पनि रहोस् भनेर हामीले यो अभ्यास पारदर्शी रूपमा गरिरहेको थियौँ।
9 जना उम्मेदवारलाई पनि हामीले डिटेल फर्महरू दिएर डिफ्रेन्ट टपिकहरूमा क्वेसनहरू सोधेका थियौँ। यी सबै कुराहरू भाद्र 11 गतेसम्म सकिसकेपछि भाद्र 12 र 13 गते राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही 3 को उपनिर्वाचनका खातिर के गर्यो त प्रारम्भिक निर्वाचन गर्यो।
यस्तै सिस्टमहरू धेरै मिच्नु छ। 84 पुर्याएपछि अरू धेरै मिचिन्छ। के कुरा? 84मा सङ्ख्या पुर्याएपछि अरू धेरै मिच्न पर्ने छ। संवैधानिक निकायमा हुने दादागिरीको त्यो सिस्टम मिच्नु छ हजुर।
यिनीहरू त यस्तै हुन् भन्न सक्दैन।
गर्दैनन्, लाइनमा यत्तिकै छन्, यत्तिकै छन्। मेरै निर्वाचन क्षेत्रमा यदि मैले हिक्मत गर्थिनँ, साथीहरूले मेरो चुनाव क्षेत्रबाट मलाई अनुमोदन गर्नुहुन्थेन भने
एउटा उम्मेदवार छान्नका लागि 4वटा कम्पोनेन्टहरू हामीले बनाएका छौँ। एउटा भनेको लिडरसिप एकाडेमी, जसभित्र 25% मार्क्स छ। दोस्रो भनेको पोलिटिकल प्रोक्सिमिटी, जसको वेटेज 20% हो, समावेशिता 5%, त्यसपछि प्राइमेरी इलेक्सन 50%।
र उहाँ बाहेक 8 जना भनेको 9 जना उम्मेदवारहरू चाहिँ सँगै उम्मेदवारी दर्ता गर्न गएको दिन देख्न पाऊँ भन्ने पार्टी सभापतिज्यूको एउटा सन्देश छ।
रवि लामिछानेमाथि जुन किसिमको हत्कण्डा यिनीहरूले अपनाएका छन्, त्यो हत्कण्डाको लाई प्रतिवाद नागरिक समाजले गरेका छैन हस्ताक्षरले।
उहाँहरू आफैमा रास्वपाको नेता भइसक्नु भएको छ।
मतपत्र समातेर त्यो स्वस्तिक छाप लगाएर ट्याक्क बाक्सामा हाल्न 1 मिनट लाग्छ। त्यो हतियार रूपन्देहीको आम नागरिककोले पड्काउने त्यो 1 मिनटको हतियारले यिनीहरूको मनमा घन्टी होइन ढ्याङ्ग्रो ठोक्छ। कार्तिकमा पुग्छ पुग्छ। मैले मधेसका भूमि चारेको छु, गाउँ धनुषा थिएँ, कोर गाउँमा पुग्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षित भएर वडा स्तरको कार्यक्रममा धनुषाको एउटा कार्यक्रमको भिडियो तपाईँलाई चाहिन्छ भने म बेलुका पठाइदिन्छु।
र म उम्मेदवार भएन भने पनि त्यो उम्मेदवारलाई चाहिँ म मन वचन कर्मले चाहिँ सपोर्ट गर्छु र कार्तिक सत्रमा हामी रूपन्देही 3 मा घन्टी बजाउँछौँ भन्ने प्रतिबद्धताबाट हाम्रो त्यो दिनको मिटिङ सुरु भयो।
मान्य सांसद हरि ढकालसँग हामी संक्षिप्त संवाद गर्छौँ। के भन्नुहुन्छ सांसदज्यू?
सबै आकाङ्क्षीहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। सबैभन्दा पहिला रूपन्देहीवासी आम बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई नेपालको इतिहासमा पहिलो पटक तपाईँहरूले कुनै पार्टीले प्रस्तुत गर्ने उम्मेदवार नै छान्दै हुनुहुन्छ आफैले। यो संसारले देखेको छ, संसारभरि हुने नेपालीहरूले देख्नु भएको छ। म रूपन्देहीवासी सबैलाई शुभकामना दिन चाहन्छु। यो नयाँ विधि नयाँ प्रयोगले पुराना दलमा इमान भएकाहरू पनि यो प्रक्रियामा लोभिएका छन्, गजबको लोभिएका छन्। हाम्रा आकाङ्क्षी साथीहरू म निर्वाचित भएर सदनमा आएर 6 महिना बोल्न थालेपछि बल्ल मलाई चिन्न थालेको थिएँ, उहाँहरूलाई 9 जनालाई देशैभरि चिनेर नेता बनिसक्नुभयो, नेता बनिसक्नुभयो, सबै नेता उम्मेदवारीमै, उम्मेदवार बन्दामै नेता बनिसक्नुभयो।
चर्चित अनुहार भइसक्नुभयो।
रूपन्देहीले 9 जना मध्ये 1 जना उम्मेदवार पाउँछ, 8 जना राष्ट्रिय स्वतन्त्र पार्टीको नेता जन्माएको छ, नेता पाएको छ। यो गजब भएको छ।
84मा उहाँहरूलाई मौका दिनुहुन्छ।
मौका उहाँहरूले मौका कसले पाउने? उहाँहरूले नबना देश कसले बनाउने? हामीले नबना देश, हाम्रो टिमले नबना देश कसले बनाउने? हामीले नै हो। म 9 जना मध्ये 1 जना हो उम्मेदवार। उहाँहरूमा कस्तो देखिरहेको छु भने म हेरिरहेको छु, एकदमै त्यो परिवारभित्रकै सदस्यहरू चाहिँ प्रतिस्पर्धी हो जस्तो छ भावना। क्लासमेटहरू, स्कुलको क्लासमेटहरू सँगै पढेका साथीहरू चाहिँ प्रतिस्पर्धी हो जस्तो छ। यो भावना यही हो। नेपालको राजनीतिमा हार्दिकता भन्ने चिज छैन, हार्दिकता नै छैन। पक्ष र विपक्ष खडा हुने, पक्ष र विपक्षमा रूपान्तरण हुने। 46 साल पछाडि हेर्नुहोस् त, यो समाजमा सम्धि सम्धिको बोलचाल बन्द भयो नि काङ्ग्रेस एमाले भनेर। केले? राजनीतिमा हार्दिकता नभएर बोलचाल भएन।
दाजुभाइकै बोलचाल बन्द छ नि, हामीले देखिरहेछौँ।
केले? राजनीतिमा हार्दिकता नभएर। हामीले हाम्रा उम्मेदवारहरूको यो हार्दिकता र हार्दिक स्वभाव हामी सबैले अनुसरण गर्नुपर्नेछ। भोलिका दिनमा 37,000 जनप्रतिनिधि चाहिन्छ यो देश बनाउन, वडा सदस्य, पालिका, नगर मेयर सबै गर्दाखेरि त्यो 37,000को छनौट विधिहरूलाई अलि यो प्रक्रियालाई अझै थप परिमार्जन गरेर जनताका उम्मेदवार जनतामाझ प्रस्तुत गर्ने हाम्रो अभियान चलेको छ। यसका लागि पार्टीले थालेको यो अभियानमा र यो हार्दिक अभियानमा म धेरै नै खुसी छु।
तर तपाईँहरूले सुन्नु न, तपाईँहरूले चाहिँ नेपालको सिस्टमलाई मिच्नुभयो के? तपाईँहरूले पार्टी निकट मान्छेलाई, आफ्नो निकटलाई, आफ्नो गोजीकोलाई टिकट दिनुपर्ने ठाउँमा यसरी प्राइमरी इलेक्सन गराइदिने अनि सिस्टम मिचिएन, देशको सिस्टमलाई तपाईँले चुनौती गरे
यस्तै सिस्टमहरू धेरै मिच्नु छ। 84 पुर्याएपछि अरू धेरै मिचिन्छ। के कुरा, 84मा सङ्ख्या पुर्याएपछि अरू धेरै मिच्न पर्ने छ।
मिच्नुहुन्छ।
संवैधानिक निकायमा हुने दादागिरीको त्यो सिस्टम मिच्नु छ हजुर। राजदूत बनाउँदा बिटा लिएर राजदूत बनाइदिने सिस्टम पनि मिच्नु छ। नियामक निकायमा नियुक्ति गर्दाखेरि आफ्ना ठ्याक्कै आफन्तीलाई अथवा दाम लिएर नियुक्ति गर्ने त्यो पनि मिच्नु छ। केही छ विधिमा? विधिमा थितिमा केही छ? तपाईँ विधिका कुरा गर्नुहुन्छ।
तपाईँहरूले मिचेको यो सिस्टम उनीहरूले फलो गर्लान् कि ए यिनीहरू त यस्तै हुन् भनेर छोड्दैन।
गर्दैनन्, लाइनमा यत्तिकै छन्, यत्तिकै छन्। मेरै निर्वाचन क्षेत्रमा यदि मैले हिक्मत गर्थिनँ, साथीहरूले मेरो चुनाव क्षेत्रबाट मलाई अनुमोदन गर्नुहुन्थेन भने म 65 वर्ष अझै कुर्नु पर्थ्यो होला,
65 वर्ष टिकट पाउन
भनेपछि मेरो उमेर कति हुन्थ्यो होला, बुझ्नुभयो नि? त्यो विधिबाट, त्यहाँको विधिबाट आजित भएको पार्टीका साथीहरू आज हेर्नुहोस् त, केन्द्रीय लेभलमा काम गरेका केन्द्रीय सदस्यहरूको आज पार्टी प्रवेश रोचक छैन। यो विधिलाई, यो प्रक्रियालाई, रूपन्देहीको यो अहिले हामीले अपनाएको विधिमा आकर्षण होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएर चौथो दल बने पश्चातको राजनीतिक प्रतिस्रोत साँच्नका लागि गरेका अनेक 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 प्रतिस्रोत, त्यो प्रतिस्रोतलाई काउन्टर एट्याक नागरिक समाजले गरेको होइन, नागरिक समाजले गरेको छ नि। रवि लामिछानेमाथि जुन किसिमको हत्कण्डा यिनीहरूले अपनाएका छन्, त्यो हत्कण्डाको लाई प्रतिवाद नागरिक समाजले गरेका छैन। हस्ताक्षरले करिब 40-42 लाख त हस्ताक्षर भइसकेका छ। भनेको यिनीहरूबाट आजित म हो, उहाँ हो, उहाँ हो, उहाँ हो, उहाँ हो, सबैले भद्र विद्रोह गरेका छौँ।
देशको सिस्टमै आजित भइसक्यो,
त्यो भद्र विद्रोह भनेको रूपन्देहीको उपनिर्वाचनमा छ। त्यहाँ जम्मा 1 मिनट लाग्छ बुवाआमा, रूपन्देहीका बुवाआमालाई म आह्वान गर्न चाहन्छु, 1 मिनट लाग्छ हजुर, 1 मिनट। मतपत्र समातेर त्यो स्वस्तिक छाप लगाएर ट्याक्क बाक्सामा हाल्न 1 मिनट लाग्छ। त्यो हतियार रूपन्देहीको आम नागरिककोले पड्काउने त्यो 1 मिनटको हतियारले यिनीहरूको मनमा घन्टी होइन ढ्याङ्ग्रो ठोक्छ कार्तिकमा, हेर्नु होला।
ढ्याङ्ग्रो ठोकिन्छ। अनि अब तपाईँहरूले एउटा के कुरा आइरहेछ भने तपाईँले यो बडो राम्रो सिस्टम त लिएर आउनुभयो, तर यो यसमा पो एकजना उम्मेदवारी थियो र सहज भयो। अब 84मा यत्र चाहिँ नि 275 जना प्रतिनिधि उठाउनु पर्ने हुन्छ, कसरी सम्भव छ प्राइमरी इलेक्सन गर्ने यत्रो सिस्टम?
गजब सम्भव छ, गजब। म भनौँ है त, पार्टी स्थापना हुँदा कति सदस्य थियौँ केन्द्रीय सदस्य? 21 जना। हामी चौथो दल मात्रै भए होइन। 84मा त हजुर सङ्ख्या पुर्याउँछौँ पुर्याउँछौँ भने जति सङ्ख्या पुर्याउँछौँ भनिसकेपछि देशभरिबाट यसरी अनुभव सहितका खारिएका माझिएका साथीहरू आउँदै गर्दा हामीले जनप्रतिनिधि चयनका लागि प्रयोग गरेको यो अभियान, यो अहिलेको प्रयोगको यो विधिका लागि काम गर्ने टिम पनि त ठुलो बन्छ, काम गर्ने परिवार ठुलो बन्दैछ नि, परिवार ठुलो बन्दैछ। सदस्यताहरू दैनिक 1200-1500 सदस्यताहरू भरिराखेका छ। अनुभवले खारिएका साथीहरू जोडिराख्नु भएको छ। तपाईँ आज संसार कहाँ पुगिसक्यो, हामीले यी जनप्रतिनिधि छान्नको लागि अहिले गरेको विधिलाई प्रयोग गर्नलाई त्यत्रो गाह्रो, उनीहरूलाई गाह्रो लाग्यो हो नि।
तर तपाईँहरूले डिजिटल माध्यमबाट गर्नुभएको छ, अब सरकारले डिजिटल माध्यम बन्द गर्दैछ, फेसबुक।
युट्युब लगायतकालाई, टिकटक लगायतकालाई चाहिँ घेरामा लिँदैछ सरकारले।
सक्दैन, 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 सक्दै सक्दैन, सक्दैन।
सक्दैन,
यो अनेक बहाना, यत्रा वर्षसम्म तातो नलागेको, यत्रा वर्षसम्म तातो नलागेको विषय अहिले किन तातो लागिराखेको छ? यो कारण के हो भने युवाहरूको राजनीतिमा सशक्त हस्तक्षेप, त्यो हस्तक्षेपले पारेको प्रभाव, त्यो हस्तक्षेपले जन्माएको नयाँ दल, त्यो हस्तक्षेपले मत परिवर्तन भएको 12 लाख मत, यिनीहरूबाट यिनीहरू तिलमिलाएको उपज हो। सक्दैनन्, गऱ्यो भने खोल्छौँ हामी।
एउटा अन्तिम प्रश्न, आज निर्णायक यो दिनमा चाहिँ नि जसरी सभापति लामिछानेलाई कारागारमा गएर 9 जना आकाङ्क्षीहरूले भेट्नुभयो, यसलाई चाहिँ नि अब फेरि भोलिको दिनमा टिक्का टिप्पणी होला, ए यिनीहरूले बाहिर बाहिर गरे पनि रविजीलाई लास्टमा भेटेकै छन्, त्यहाँबाट पो केही भयो कि भनेर शङ्का गर्ला।
आफ्नो नेतालाई नभेटे कसलाई भेट्ने त नि? यहाँ यो प्रक्रियामा भाग लिएले चाहिँ उहाँ केपी ओलीलाई भेट्न जाने बालकोट? कस्तो कुरा गर्नुभयो? देउवालाई भेट्न बुढानीलकण्ठ जाने हो र प्रचण्ड भेट्न खुमलटार जाने हो र? जाने आफ्नो नेता जहाँ हुनुहुन्छ त्यहीँ जाने, रवि दाईलाई भेट्न हाम्रा आकाङ्क्षीहरू त्यही भएर आफ्ना नेता भेट्न गए भयो।
उहाँले केही सन्देश दिनुभएको छ तपाईँलाई?
म थिइनँ, अलि अगाडि भेटेको थिएँ।
होइन, यो भने पार्टीको अब यो विधिलाई अब कसरी हुन्छ भन्ने कुरा तपाईँहरूको छलफल भयो होला।
यसलाई अरू रूप जस्तो कतिपय सन्दर्भमा परिमार्जन केही गर्न पर्ला, यी अनुभवहरूले परिमार्जन गर्ने सन्दर्भमा हामीले परिमार्जन गर्दै लगेर मैले भनिहालेँ नि, जनप्रतिनिधि मात्रै छान्ने होइन, आम नागरिकले अब उम्मेदवार पनि आम नागरिकले छान्ने, बुढा नीलकण्ठले छान्ने होइन, बालुवाटारले छान्ने होइन, खुमलटारले छान्ने होइन, कता कता बालकोटले छान्ने होइन। अनि गोजीमा लिएर गयो, उहाँ उम्मेदवारीका लाइनमा 7 जना बसिया छ, अनि टिकट कसको रे कसको रे त्यो त्यहीँ त्यहीँ कन्फ्युज भएर जात्रा मचाएर अनि एकजना को हो इमानको मान्छेलाई निलो बनाएर, क्षमतावानलाई निलो बनाएर होइन, हाम्रा हेर्नुहोस् 9 जना उहाँहरूलाई यो प्रक्रिया सबै एकजना जो उठे पनि रूपन्देही हाम्रो के कुरा गर्नुभयो, जो उठे पनि, जो उठे पनि हो यसरी गर्ने।
घन्टी बजे
अब
मधेसमा अलिक कमजोर छ भन्छ,
कमजोर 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 भएको ठाउँलाई बलियो बनाउनलाई त हो नि यो सबैजना यसरी आज पार्टी अफिसमा पार्टी प्रवेश भएको। कमजोर त 3 वर्ष, 72 वर्षको जस्तै सङ्गठन चाहियो तपाईँलाई, बन्छ? तपाईँ सक्नुहुन्छ? बनाउँदैछौँ त, जम्मा 3 वर्ष पुगेर यति महिना आयो, यो बिचमा भएको यत्रा 40 लाख हस्ताक्षर देख्नुभयो होला नि, यो आकर्षण देख्नुभयो होला नि, बनेको छ।
भनेको मधेसको भूमिबाट घन्टी सिंहदरबारसम्म पुग्छ।
पुग्छ पुग्छ। मैले मधेसका भूमि चारेको छु, गाउँ धनुषा थिएँ, कोर गाउँमा पुग्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षित भएर वडा स्तरको कार्यक्रममा धनुषाको एउटा कार्यक्रमको भिडियो तपाईँलाई चाहिन्छ भने म बेलुका पठाइदिन्छु, कस्तो थियो आकर्षण, कति थिए नागरिक।
सभापतिज्यूलाई भेट्न नक्खु गएको थिएँ। नक्खु गएर फर्कँदै गर्दाखेरि केही समाचारमा चाहिँ एकजना उम्मेदवारको नाम लिएर गएको भन्ने समाचार मैले पाएको थिएँ। म साथीहरूलाई एउटा केही स्पष्ट पार्न चाहन्छु भने पार्टी सभापतिज्यूले आज सबै उम्मेदवारहरूलाई भेट्नु भएको छ र कैयौँ उम्मेदवारहरूलाई पार्टी सभापतिज्यूले पहिलोपटक भेट्नु भएको छ। मैले हिजो बेलुका पहिलोपटक भेटेको थिएँ। त्यस कारणले हामीले यहाँ तल झर्नुभन्दा करिब 15 मिनट अगाडि मात्रै सचिवालयले अन्तिम नाम टुङ्गिएको अवस्था भएको हुनाले यो हामीले काहीँ कतै कसैसँग कुनै तयारी बिना र पार्टी सभापतिज्यूले पनि हामीले एनाउन्स गरेपछि मात्रै थाहा पाउनुहुन्छ। त्यहाँको टेलिभिजन छ त्यहाँभित्र पनि टेलिभिजनबाट, त्यस कारणले नाम अहिलेसम्म गोप्य नै छ एउटा। अर्को चाहिँ पार्टी सभापतिज्यूले चाहनु भएको थियो भने सायद यो अहिले हामीले गरिरहेको प्र्याक्टिस चाहिँ दक्षिण एसियामा नै, मेरो एउटा अध्ययनले, अब यहाँहरूले अझ राम्रोसँग अध्ययन गर्नुहोला, हामीले चाहिँ यो प्र्याक्टिस हामीले गरिरहेका छौँ जुन प्र्याक्टिस सायदै अब एसियामै, दक्षिण एसियामै चाहिँ यो पहिलो हो कि भन्ने कुराहरू आइरहेका छ। यो यहाँहरूले अझ अध्ययन गर्नुहोला र अन्य पार्टीहरूले यो किसिमको प्र्याक्टिस गरिदिएको भए सायद आज सायद हामीहरू राजनीतिक दलै पनि खोल्नु पर्दैन थियो होला। भने हामीले यो एउटा राम्रो प्र्याक्टिस गर्ने कोसिस गरेका हौँ र अघि नै दुईजना साथीहरूले भनी पनि सक्नुभयो, यी प्र्याक्टिस गर्दै गर्दा यो प्रविधिको प्रयोग गर्दै गर्दा केही कमी कमजोरी हुन सक्छन्, भए पनि त्यसलाई सुधारेर जानुपर्ने आवश्यकता छ। गर्दै नगर्नुभन्दा यसलाई सुरुवात गरेर यसलाई सुधार्दै जानुपर्ने हो। त्यही भएर पार्टी सभापतिज्यूको स्पष्ट भनाइ दुईवटा कुरा रह्यो। एउटा चाहिँ यी एकजना आज जसलाई हामीले प्रस्तावित उम्मेदवार घोषणा गर्छौँ र उहाँ बाहेक 8 जना भनेको 9 जना उम्मेदवारहरू चाहिँ सँगै उम्मेदवारी दर्ता गर्न गएको दिन देख्न पाऊँ भन्ने पार्टी सभापतिज्यूको एउटा सन्देश छ। त्यस कारणले हामी उहाँहरूसँग त्यही अपेक्षा गरेका छौँ। र दोस्रो मैले यहाँहरूलाई भने यो प्रक्रियामा यदि अन्य दलहरूलाई पनि लान सकियो भने, यो सुधार गर्न सकियो भने नेपालको यो निर्वाचन प्रणालीमा नै ठुलो सुधार आउन सक्छ भन्ने रहेको हुनाले पार्टी सभापतिज्यूसँग यही कुरा गर्नलाई म गएको थिएँ र यही सन्देशहरू लिनलाई गएको थिएँ। मैले यहाँलाई यो जानकारी गराएँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रूपन्देही 3 कार्तिक 17 गते हुने उपनिर्वाचनको लागि हामीले यसमा विगत 35 दिनदेखि एउटा नेपाली राजनीतिक इतिहासमा नयाँ अभ्यास गर्यौं र कसैको कोटको खल्तीबाट टीका लगाएर दिने टिकट भन्दा पनि एउटा खुला प्रतिस्पर्धाको रूपमा र त्यसको हरेक चरण हामीले सामाजिक सञ्जालमा, विभिन्न सञ्चार माध्यमहरूमा त्यसको हरेक चरण तपाईहरूलाई पारदर्शी तरिकाले सूचित गराइराखेको थियौँ, सम्प्रेषण गरिराखेको थियौँ, ताकि तपाईहरूले पनि निर्णय हुँदै गर्दाखेरि यो निर्णयको आधार र सूचकहरू के के थियो र कति निष्पक्ष थियो भन्ने कुराको यसको एउटा एभिडेन्स, प्रमाण तपाईहरूको आफ्नो मूल्याङ्कन पनि रहोस् भनेर हामीले यो अभ्यास पारदर्शी रूपमा गरिराखेको थियौँ। आज यसमा हामीले श्रावण 5 गतेदेखि सुरु गरेको यो प्रक्रिया आज भाद्र 15 गते साँझ 5 बजे हामीले सार्वजनिक गर्ने भनेर भनेका थियौँ। तर हामी हाम्रो सबै सूचकहरूमा, सबै प्राविधिक अभ्यासहरूमा हामी आफै पनि स्पष्ट र दोहोऱ्याएर तेह्र्याएर त्यसलाई हामीले चेक गर्न चाहन्थ्यौँ कि भोलि गएर कुनै पनि स्पेस र तपाईँहरूबाट आउने सम्भावित प्रश्नहरूको बारेमा यो सबै यति पारदर्शी र निष्पक्ष रूपले गर्दै गर्दाखेरि पनि विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न किसिमको खण्डनहरू, आकलनहरू, अभियोगहरू आइरहेछ। त्यसलाई हामी स्वाभाविक रूपमा लिन्छौँ। नेपाली सञ्चार माध्यमको अभ्यासहरू त्यो धेरै समयदेखि त्यस्तो हुँदै गरेको छ, त्यसमा हाम्रो खासै गुनासो छैन। त्यसलाई हामीले स्वाभाविक रूपमा लिएको छौँ र त्यसलाई स्पष्ट पार्ने हाम्रो राजनीतिक जिम्मेवारी र कर्तव्य हो भनेर हामीले लिएको छौँ। अब यसमा यो पत्रकार सम्मेलनमा हामीले अन्तिम निर्णय सार्वजनिक गर्दै गर्दा यसलाई 3 चरणमा हामीले बाँडेको छौँ। एउटा चरण मैले तपाईँहरूलाई स्वागत गरेँ, तपाईँहरूको अहिलेसम्मको धैर्य धारणप्रति हामी आभार छौँ, यो उपस्थितिप्रति हामी कृतज्ञ छौँ। यो तपाईँहरूले गर्नुभएको हाम्रो राजनीतिक अस्तित्वको सम्मान हो। यसप्रति हामी तपाईँहरूलाई विश्वास गर्छौँ र यसप्रति सम्मान गर्छौँ। अब दोस्रो चरणमा यसको विभिन्न जुन हामीले प्रक्रियागत रूपमा 5 चरण, होइन विपिनजी, 5 चरण हामीले स्पष्ट पारेर यो प्रक्रियाहरू सुरु गरेको थियौँ। त्यसको बारेमा पार्टीको सहमहामन्त्री श्री विपिन आचार्य रहनुभएको छ र उहाँको तर्फबाट यो 35 दिन लगभगको क्रियाकलाप के के भयो, कसरी भयो भनेर हामी निष्कर्षमा कसरी पुग्यौँ भनेर दोस्रो चरणमा राखेर तेस्रो चरणमा कार्यवाहक सभापतिज्यूले उहाँले परिणाम तपाईँहरूलाई सुनाउनु हुनेछ। त्यसपछि तपाईँहरूको केही प्रश्न भयो भने त्यसमा छलफल गरौँला। मैले पहिलो चरण सकाएँ। अब दोस्रो चरण यो 35 दिनको प्रक्रिया 5वटा स्टेपमा के के भयो र कसरी हामी कन्क्लुजनमा पुग्यौँ भन्ने कुरा पार्टी सह महामन्त्री विपिन आचार्यज्यूले यसलाई व्याख्या गर्नुहुनेछ।
सो हामीले डे वानदेखि यसलाई के भनिराखेका छौँ, यो पाइलट प्रोजेक्ट हो। यो प्रोजेक्टको जर्नी आफैमा 100% इरर फ्री हुन्छ कि हुँदैन त्यो हामीलाई थाहा छैन, तर नियतमा चाहिँ 100% के हुन्छ त अप्टिमम हुन्छ भन्ने कुरा चाहिँ हामीले डे वानदेखि नै भनिराखेका छौँ। सो जब यो प्रक्रिया हामीले साउन 7 गतेबाट चाहिँ उम्मेदवारी आह्वानका लागि हामीले जुन कल फर एप्लिकेसन खोल्यौँ, हजुरहरूलाई थाहा छ साउन 7 देखि साउन 21 गतेसम्म हामीले के गरेका थियौँ, उम्मेदवारीहरू आह्वान गरेका थियौँ। त्यो बेला नौजना साथीहरूले चाहिँ ल यो रूपन्देही 3 को उपनिर्वाचनमा चाहिँ आकाङ्क्षीका रूपमा हामी पनि छौँ है भनेर उहाँहरूले निवेदन दिनुभयो। त्यो निवेदन दिइसकेपछिको तपाईँहरूले प्रोसेसहरू हरेक कुराहरू हेरिरहनु भएको छ। दाबी विरोधका कुराहरू थिए, दाबी विरोधमा कुनै क्यान्डिडेटप्रति दाबी विरोध नआइसकेपछि हामीले सबैजना क्यान्डिडेटलाई पार्टीको केन्द्रीय कार्यालयमा श्रावण 25 गते बोलाएका थियौँ। अरू पार्टीको मिटिङ भएको भए के हुन्थ्यो होला भने 8जनालाई ब्याकअप हो, तिमीहरू फिर्ता जाऊ, एकजनालाई क्यान्डिडेट बनाऊ भनेर भन्थ्यो होला। त्यहाँ हामीले एउटा कुरा पनि त्यो गरेनौँ। एज अ पार्टीले उहाँहरूलाई डिफ्रेन्ट एलिमेन्टहरूमा त्यो 6 घन्टाको छलफलमा हामीले एकअर्काका बारेमा हामीले, तपाईँहरूले याद गर्नुभयो, आज म अलिकति टाइम किन पनि लिन्छु भने यो विधिको अन्तरै बुझ्न पनि जरुरी छ। त्यो उम्मेदवारहरूसँगको मिटिङको स्टार्टिङ नै के भएको थियो भने एउटा आकाङ्क्षीले पहिला अर्को आकाङ्क्षीको राम्रो कुराहरू गरेर इन्ट्रोडक्सन गर्नु परिरहेको थियो कि सुरुमै आफ्नो इन्ट्रोडक्सन होइन कि आफ्नो छेउमा भएको उम्मेदवारको चाहिँ राम्रा कुराहरूबाट त्यो होल डिस्कसन सुरु भएको थियो। सो त्यहाँ भएको त्यो 2-3 घन्टाको बोन्डिङमा 9जना उम्मेदवारहरूले त्यो पेपरमा सिग्नेचर गरेर के भन्नुभयो भने उम्मेदवार जोसुकै होस् त्यो रास्वपाको उम्मेदवार हुन्छ र म उम्मेदवार भएन भने पनि त्यो उम्मेदवारलाई चाहिँ म मन वचन कर्मले चाहिँ सपोर्ट गर्छु र कार्तिक 17मा हामी रूपन्देही 3मा घन्टी बजाउँछौँ भन्ने प्रतिबद्धताबाट हाम्रो त्यो दिनको मिटिङ सुरु भयो।
दाइ, म आउँछु दाइ, म यो उम्मेदवार चयन फाइनल गर्नु छ कि यो सकाएर आइहाल्छु दाइ। म आउँछु दाइ, म आउँछु।
त्यसपछि हामीले सेकेन्ड सेसनमा के गर्यौँ भने ल यदि तपाईँहरू एक अर्कालाई चाहिँ कन्भिन्स गरेर कोही चाहिँ फिर्ता हुन खोज्नुहुन्छ भने पार्टीको साइडबाट चाहिँ प्रेसर छैन, तर तपाईँहरूको एक अर्काको गफ गरेर चाहिँ कसैले कसैलाई कन्भिन्स गर्नुहुन्छ भने गर्नुहोस् है भनेर हामीले के गरिदियौँ, मजाले पार्टी अफिसको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा उहाँहरूलाई छोडिदियौँ। त्यो एउटा पोइन्टपछि उहाँहरूले के भन्नुभयो भने यस्तो गजबको विधि बनाएको छ, यो विधिको त यात्रा सहयात्री बन्ने मौका त हामी किन छोड्ने, हामी सहयात्रामा जान्छौँ भनेपछि उहाँहरू सबैजनाले के गर्नुभयो त यो निर्वाचन प्रक्रियामा भाग लिन्छु भनिसकेपछि श्रावण 26 गते हामीले के गर्यौँ, प्रारम्भिक उम्मेदवारहरूको के गर्यौँ, नामावली प्रकाशन गर्यौँ। त्यसपछि श्रावण 27 गतेदेखि श्रावण भदौको 11 गतेसम्म तपाईँहरूलाई थाहा छ हामीले उम्मेदवार छनौट विधिमा एउटा उम्मेदवार छान्नका लागि 4वटा कम्पोनेन्टहरू हामीले बनाएका छौँ। एउटा भनेको लिडरसिप एकाडेमी जसभित्र 25% मार्क्स छ, दोस्रो भनेको पोलिटिकल प्रोक्सिमिटी जसको वेटेज 20% हो, समावेशिता 5%, त्यसपछि प्राइमेरी इलेक्सन 50%। सो श्रावण 27 गतेदेखि भाद्र 11 गतेसम्म हामीले प्रारम्भिक उम्मेदवारहरूलाई के गर्यौँ, डिफ्रेन्ट मानकहरूमा डिफ्रेन्ट तरिकाले हामीले उहाँहरूलाई एक्जामिन गर्यौँ। तपाईँहरूलाई थाहा छ भाद्र 1 गते भैरवामा नै 4जनाको क्यान्डिडेट बेन्च बसेको थियो। त्यसमा एकजना म आफै थिएँ, एकजना प्रवक्ता मनिष झाजी हुनुहुन्थ्यो, अर्को हाम्रो केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य शिशिर खनालजी हुनुहुन्थ्यो भने चौथो प्राध्यापक डाक्टर चन्दा कार्की भण्डारीजी हुनुहुन्थ्यो। सो हामी 4जनाले बिहान 11 बजेबाट राति लगभग 12:30 बजेको थियो है, 12 12:30 बजेसम्म 9जना क्यान्डिडेटसँग मल्टिपल टपिकमा हामीहरूले के गर्यौँ त उहाँहरूलाई उहाँहरूको लिडरसिप एकाडेमी होला अथवा डिफ्रेन्ट टपिकहरूका बहुआयामिक पक्षहरूमा उहाँहरूलाई हामीले के गर्यौँ, क्वेसनहरू सोध्ने, उहाँहरूका कुरा सुन्ने एउटा इन्टेन्सिभ छलफलमा हामी गयौँ। त्यो सँगसँगै उपसभापतिसँग उम्मेदवार, जस्तो हामीले तपाईँहरूले यदि हाम्रो सामाजिक सञ्जाल हेर्नुभयो भने हामीले एउटा कुरा के भनेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति, कार्यवाहक सभापति होला अथवा महामन्त्री, उपसभापतिहरू भने चाहिँ अभिभावकत्व ग्रहण गर्ने एउटा संस्था हो। सो त्यो संस्थाको रिप्रेजेन्टेसनका रूपमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग सबैजना क्यान्डिडेटले के गर्नुभयो त one to one on the record र अफ the record कुराहरू गर्नुभयो। सो त्यो एउटा हाम्रो जर्नीको एउटा के थियो, मेजर पार्ट थियो, क्यान्डिडेट बेन्च र उपसभापतिसँग उम्मेदवार। त्यसपछि हजुरहरूले याद गर्नुभयो भने हामीले 9जना उम्मेदवारलाई चाहिँ हाफ हाफ डे दिएर रूपन्देही 3मा घर दैलोका लागि हामीले के गरेका थियौँ, पठाएका थियौँ। त्यो घर दैलोमा उहाँहरू घर दैलो मात्रै होइन कि कुनै ठाउँमा कोर्ट सभा गर्ने, आफ्ना कुराहरू राख्ने, चौतारीमा चाहिँ डिफ्रेन्ट टपिकहरूमा आफ्ना कुराहरू राख्ने, इभन यो हाम्रो हस्ताक्षर अभियानको बारेमा चाहिँ जनतालाई बुझाउने, यी सबै कुराहरू चाहिँ उहाँहरूले गर्दै हुनुहुन्थ्यो।
हजुरले अलङ सर त त्यही ठाउँमा गएर कसरी गरिदिनु भयो, गर्दा साउन्ड लिँदैन माइक।
र त्यसको चाहिँ अब्जर्भेसन चाहिँ कसले गरिरहेको थियो भन्दाखेरि लुम्बिनी प्रदेशको चाहिँ प्रदेश संरचनाका साथीहरू र रूपन्देहीको जिल्ला समितिका साथीहरूले उहाँहरूलाई अब्जर्भ गरिरहनु भएको थियो। सो केन्द्रको संरचनाले पनि सर्टेन एक्टिभिटिजहरूबाट चाहिँ उम्मेदवारलाई जज गरिरहेको थियो। त्यसपछि प्रदेश र जिल्लाको संरचनाले पनि के गर्यो त घर दैलो मार्फत उहाँहरूलाई के गर्यो त अब्जर्भ गर्यो है। त्यसपछि हामीले भाद्र 7 गते, हजुरहरूले याद गर्नुभयो भने भाद्र 7 गते ब्लुप्रिन्ट प्रस्तुति थियो। रूपन्देही 3 को भोट हाल्ने साथीहरूको बिचमा ब्लुप्रिन्ट प्रस्तुति थियो, जहाँ 7 जनाले के गर्नुभयो त ब्लुप्रिन्ट प्रस्तुत गर्नुभएको थियो। त्यो सँगसँगै हामीले रूपन्देहीको तहगत समितिमा रहेका जति पनि पार्टीका चाहिँ पदाधिकारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा फर्म पठाएर त्यो फर्ममा 9 जना क्यान्डिडेटहरूको बारेमा मल्टिलेयर क्वेसनहरू हामीले उहाँहरूलाई सोधेका थियौँ। सँगसँगै 9 जना उम्मेदवारलाई पनि हामीले डिटेल फर्महरू दिएर डिफ्रेन्ट टपिकहरूमा क्वेसनहरू सोधेका थियौँ।
यी सबै कुराहरू भाद्र 11 गतेसम्म सकिसकेपछि भाद्र 12 र 13 गते राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही 3 को उपनिर्वाचनका खातिर के गर्यो त? प्रारम्भिक निर्वाचन गर्यो। सो भाद्र 12 र 13 गते प्रारम्भिक निर्वाचन हामीले हाम्रो पार्टीको मोबाइल एपबाट गर्यौँ। त्यो बेला मनिषजीले पनि मल्टिपल टाइम्स भन्नुभएको छ, लगभग 1567 टोटल 2700 समथिङ मध्ये 1567 मत खसेको थियो। हामीले जहिले पनि के भन्ने गरेका छौँ भने हाम्रो यो डिजिटल डेमोक्रेसीको यात्रा दुईटा चुनावमै पर्फेक्ट भएर आउँदैन। हामीले यो विधिलाई जति सक्यो साइन्टिफिक, जति सक्यो सेक्योर बनाउने हो, तर त्यसमा पनि कहिलेकाहीँ केही ल्याप्सेसहरू हुन सक्छन्। सो यो निर्वाचनमा पनि हामीले के देख्यौँ भने एउटा डिभाइसबाट चाहिँ साथीहरूले चाहिँ मल्टिपल भोट हाल्ने एउटा प्र्याक्टिस देख्यौँ। सो त्यो हिसाबले हामीले के गर्यौँ भने जति पनि वान डिभाइसबाट मल्टी भोट भएको छ त्यो सबै भोटलाई हामीले के गरिदियौँ त? इनभ्यालिड बनाइदियौँ। सो 1567 भोट मध्येबाट जति पनि मल्टी डिभाइस भोट के अरे भोट भएको छ त्यो सबै भोट के भएको छ? इनभ्यालिड भएको छ। सो त्यो बचेको भोट आएको थियो 1567, तर 1567 मध्ये एउटा मेजर चङ्कको भोट चाहिँ इन्भ्यालिड गराएर हामीले त्यसलाई प्राइमेरीमा के गर्यौँ त? प्राइमेरीको फाइनल नम्बर बनायौँ। त्यो प्राइमेरीको नम्बरमा पनि हजुरहरूलाई थाहा छ तिनवटा टिपाटमा डिभाइड भएको छ। एउटा भनेको रूपन्देही 3 का सदस्यहरूले चाहिँ भोट हाल्ने, जसको भ्यालु भनेको 80% थियो। अर्को 10% भनेको रूपन्देही 3 को तहगत समिति सदस्यहरूले भोट हाल्ने र तेस्रो भनेको पार्टीको केन्द्रीय समिति सदस्यहरूले भोट हाल्ने। सो आज हामी लगभग 1 बजेदेखि यो साँझसम्म बस्नुको रिजन तपाईँहरूलाई के लाग्यो होला भन्दाखेरि रिजल्ट किन यति छिटो ढिलो भयो, किन टाइम लाग्यो भन्ने लाग्दै गर्दाखेरि जति पनि डाटाहरू सबैतिरबाट आएको छ त्यो डाटालाई चाहिँ सचिवालयले बसेर हरेक डाटाहरू चाहिँ मिहिन ढङ्गले हामीले केलाए, कतै कहीँ मिस्टेकको भएको छ कि कतैबाट आएको डाटाहरू चाहिँ रङको छ कि भनेर यो होल सचिवालय टिमले के गर्यो भन्दाखेरि आज दिनभरि मिहिन ढङ्गले के गर्यो त त्यसको सबै कुराहरू हेरिसकेपछि सचिवालयले प्राइमेरीको रिजल्ट, अब ध्यान दिनुहोस् है, लिडरसिप एकाडेमी एउटा, पोलिटिकल प्रोक्सिमिटी अर्को, समावेशिता तेस्रो र प्राइमेरी इलेक्सन अर्को गरेर चारवटा इन्डिकेटरको कलेक्टिभ भ्यालु मैले यहाँनिर प्राइमेरी त्यो समावेशिताको एउटा मानकको बारेमा थोरै मैले बुझाउन खोजेँ। समावेशिताकोमा हामीले के गरेका थियौँ, तपाईँहरूलाई 5% भनेर समावेशिताको हामीले मार्क्स दिएका थियौँ, तर त्यो समावेशितामा 5 भनेको कोही व्यक्ति महिला हुँदैमा 5 पाउने होइन अथवा कोही व्यक्ति दलित हुँदैमा मात्रै 5 पाउने होइन। हामीले के गरेका छौँ भने यदि महिला छ भने उसले 2 पाउँछ, महिला मधेसी छ भने उसले फेरि के पाउँछ, 2 र 2 गरेर 4 पाउँछ, महिला मधेसी र ह्यान्डिक्याप छ भने फेरि उसले के पाउला त 5 पाउला भन्ने हिसाबले त्यो सिस्टम त्यो लेभलको इनडेप्थमा गएर हामीले जुन विधि बनाएका छौँ त्यो विधिबाट 2082 कार्तिक 17 को उपनिर्वाचनका लागि पार्टीले यो 35 दिनको अथक मेहनतपछि एउटा प्रस्तावित उम्मेदवार पाएको छ। त्यो उम्मेदवार को हुनुहुन्छ भन्ने कुराको के भन्छ कुरा भनिदिनका लागि मैले पार्टीका कार्यवाहक सभापति डिपी अर्यालज्यूलाई आग्रह गरेँ।
र अब म 9जना उम्मेदवार साथीहरूलाई एकपटक नजिक आइदिन अनुरोध गर्छु, 9जनालाई। हाम्रो यो प्रक्रियामा आफूले उपस्थिति जनाउनु हुने 9जनालाई सबैभन्दा पहिला हामीले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। उहाँहरूले जुन किसिमको अथक प्रयास गरेर आफ्नो क्षमता प्रदर्शन गर्ने कोसिस गर्नुभयो त्यो आफैमा उहाँहरू आफैमा रास्वपाको नेता भइसक्नु भएको छ। हामी उहाँहरूलाई स्वागत गरिराखेका छौँ र उहाँहरूलाई निरन्तर हामी सँगै लिएर हिँड्ने त्यो अपेक्षासहित उहाँहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उहाँहरूको उपस्थितिको लागि पहिला 9जनालाई यो दिन चाहन्छौँ।
एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 को प्रस्तावित उम्मेद्वारको रूपमा एकजना र बाँकी 8 जना उहाँहरूको सारथीको रूपमा लिएका छौँ र त्यो एकजनालाई म घन्टी दिएर उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँको नाम हो डाक्टर लेखजंग।
रविजी अहिले यहाँ हामीसँग हुनु हुँदैन, उहाँलाई सम्झना गर्दै हाम्रो कार्यवाहक सभापतिज्यू डिपी अर्यालज्यू, त्यस्तै गरी हाम्रो स्वर्णिम वाग्ले सर, त्यस्तै गरी हाम्रो विपिन आचार्यज्यू, महामन्त्री हाम्रो कविन्द्र बुर्लाकोटीज्यू र सबै उच्च ओहदामा रहनुभएका सबै राष्ट्रिय स्वतन्त्र पार्टीको सबै नेतागणहरू, मेरो अग्रजहरू सबैलाई मैले चाहिँ एकदमै मनैबाट धन्यवाद दिनुपर्छ र धन्यवाद छ मेरो। र यही क्रममा यो लास्ट एक महिना जस्तो मलाई साथ दिनुभएका सबै मेरो 8 जना सहयात्रीहरू, जसले पहिला हामी अन्जानमा हाम्रो रिलेसन सुरु गरेका थियौँ, तर अहिले आएर एउटा परिवार जस्तो बनेर मलाई एउटा दाइभाइको रूप लिएर अथवा साथीको रूप लिएर मलाई जे सिकाउनु भएको छ उहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू बिना मेरो यो जर्नी चाहिँ यहाँसम्म सम्भव थिएन। धेरै दुःखहरू थियो। मैले धेरै आफ्नो पर्सनल प्रोफेसनहरूलाई मैले बिट मार्दै एउटा सामाजिक क्षेत्रमा केही नयाँ काम गर्नुपर्छ, एउटा नीति नियममा पुगेर त्यसमा पुग्ने एउटा अठोट गर्दै समाजलाई एउटा नयाँ दिशानिर्देश गर्नुपर्छ भन्ने हाम्रो पार्टीको एउटा भावनालाई बुझेर हाम्रो डिएनए र स्पिरिट म्याचिङका कुराहरू जुन सरहरूले गर्दै गर्नुहुन्छ, म्याडमहरू सबैले गर्दै गर्नुहुन्छ, त्यो कुरालाई ध्यानमा लिएर म यसमा होमिएको हो। मलाई अहिले पनि याद छ, कुनै दिन अगाडि चाहिँ हाम्रो स्वर्णिमज्यूसँग एकचोटि म चाहिँ एउटा एकदमै इन्फर्मल मिटमा कुरा हुँदाखेरि होमिने हो भनेर भन्नुभएको थियो। यो साँच्चैको यो होमिने नै एउटा कुरा हो, तर डेफिनेटली आज म होमिँदै होमिँदा होमिँदै म होमिएको जस्तो अनुभव भएको छैन। किन भन्दा मसँग यति दिग्गज दिग्गज मेरो एकदम सिनियर्सहरू हुनुहुन्छ जसले पक्का पनि मलाई बाटो देखाउनुहुन्छ र त्यस्तै गरी मसँग यति यति राम्रो साथीभाइहरू हुनुहुन्छ जसले मलाई साथमा बोकेर साथमा लिएर चाहिँ मलाई अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यति गर्दा गर्दै मैले हाम्रो रूपन्देहीको जनतालाई भुल्नु चाहिँ हुँदैन। रूपन्देहीको जनतालाई चाहिँ मैले धेरै धन्यवाद दिन चाहन्छु। आज म यो स्थितिमा आउँदाखेरि उहाँहरूले देखाउनु भएको माया, सद्भाव र उहाँहरूले देखाउनु भएको विश्वासले पनि मलाई आज केन्द्रबाट अथवा चाहिँ त्यो लोकल लेभलबाट पनि मलाई विश्वास गर्ने माहौल पैदा गरिदिनु भएको छ। उहाँहरूलाई म धेरै मुरीमुरी म मेरो हृदयदेखिको एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र त्यस्तै गरी मैले भुल्नै नहुने भनेको मेरो आफ्नो परिवारलाई पनि हो, जसले चाहिँ हजारचोटि मलाई सोध्नुहुन्थ्यो के तपाईँले सोचेको ठिकै हो, जाने ठिक, यो अलिक गाह्रो यात्रा छ तर के गर्नुहुन्छ भनेर भन्दा मैले आफैले सोच्दाखेरि म त जानुपर्छ यो यात्रामा भनेर भन्दा उहाँहरूले पनि आफूलाई बिट आफ्नो आफ्नो खुसीलाई बिट मार्दै ठिकै छ, एकचोटि त देशको सेवा गर्नुपर्छ र देशको सेवा गर्न यत्रो दिग्गजहरू जुन लाग्नु भएको छ उहाँहरूको साथ पाएर तपाईँ बढ्नुभयो भने पक्का पनि यो देशले नयाँ अनुहार फेर्छ भन्ने जुन उहाँहरूले मलाई परिवारले दिनुभएको छ, एउटा साहस र एउटा विश्वास जुन दिनुभएको छ, मलाई हिम्मत दिनुभएको छ, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मैले बुवाको कुरा धेरै गरेँ मिडियामा, आज चाहिँ मेरो 96 वर्षको मुवाको कुरा गर्दैछु। मेरो 96 वर्षको मुवा अहिले पनि रूपन्देही भैरुवामा बसिराखेको छ र 96को वर्षमा बस्दाखेरि पनि उहाँले परिवर्तनको एउटा आभास कहिले देखिएला भनेर अहिलेसम्म मुवाले कुरिरहेको अवस्था छ। र कतिपय मेरो श्रद्धेय नेताहरूज्यूलाई, मेरो सिनियर उहाँहरूलाई भन्दाखेरि मैले एउटा के पनि भनिरहेको हुन्छु भने एकचोटि घर गएर मेरो मुवालाई चाहिँ मैले भेटाउनु पनि पर्नेछ मेरो सबै सिनियर्सहरूलाई, ताकि अब मुवालाई एउटा विश्वास म के दिलाउन चाहन्छु भने हजुरले सोचेको परिवर्तन चाहिँ लिएर आउने टिम चाहिँ खडा भइसकेको छ र यो टिमले पक्का पनि एउटा हजुरले सोचेको जस्तै हजारौँ आमा बुवा यो देशका जनता जब जति मुवा बुवाले सोच्नु भएको छ त्यो परिवर्तन चाहिँ हजुरहरूकै जीवनकालमा हामीले केही दिन सक्छौँ भन्ने चाहिँ मैले लिएको छु। र अन्तमा मैले भन्दै गर्दाखेरि मलाई यसमा प्रत्यक्ष अप्रत्यक्ष साथ दिने थुप्रै नै हुनुहुन्छ, मैले सबैको नाम लिन चाहिँ सक्दिनँ, त्यसको लागि मलाई क्षमा गर्नुहोला। तर यसमा पर्दा अगाडि पर्दा पछाडि मलाई बसेर सहयोग गर्नुभएका मेरा सहयात्रीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त एउटा टेक्निकल, म एउटा मेडिकल पर्सनल थिएँ, तर त्यो मेडिकल पर्सनललाई लिएर आएर आज यो समाजमा एउटा पोलिटिसियन बनाउने चाहिँ जुन हाम्रो टिमले एकदम एकदमै एकदम खार्नु भएको छ, खारिदिनु भएको छ, त्यसको लागि चाहिँ म एकदमै हृदयदेखि हजुरहरू सबैलाई म मनदेखि एकदमै धेरै आभारी छु र धन्यवाद दिन चाहन्छु। यो एउटा अठोट हो, हजुरहरूले सबै मैले देखेको छु, हजुरहरूले देखेको सपना पनि हामीले देखेको सपना जस्तै हो र हामी सबैको सपना अब जुन रविज्यूले परिकल्पना गर्नु भएको छ यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट मार्फत, त्यस मार्फत हामी सबैले ऐक्यबद्धता जनाउँदै यसलाई चाहिँ हामी ढिलो नगरिकन यो एउटा यसलाई एउटा मोडलको रूपमा रूपन्देही 3लाई लिएको छौँ। तर आज पनि मेरो भेटमा हाम्रो रवि सरसँगको कुरामा उहाँले भन्नुभएको थियो, यो इलेक्सन होइन, सभापतिज्यूले जुन इलेक्सन होइन, यो एउटा रिभोल्युसन हो भनेर जुन एउटा उहाँले सङ्केत दिनुभएको थियो, त्यसलाई मैले भित्र मनन गरेर लिएको छु। मैले मात्र नभएर हाम्रो टिमले त्यही नै मनन गरेर लिएको छौँ र हामी अब यो परिवर्तनलाई होइन, हामी रिभोल्युसनका लागि लागेको एउटा चाहिँ हामी सोचौँ भनेर म यसमा विश्वस्त छु। र यसै क्रममा मिडिया साथीहरू हजुरहरूलाई चाहिँ मैले देखिरहेको छु, म आएदेखि बिहानदेखि हजुरहरू यस्तो धैर्यतापूर्वक उहाँ हामी चाहिँ नक्खुदेखि लिएर कुद्दै हजुरहरू आउँदै यसरी कहिले पानी पर्दा क्यामेरा बोक्दै भित्र, कहिले बाहिर, र हजुरहरूले यो जुन सन्देश हजुरहरूले देशमा जुन दिन खोज्नु भएको छ, यति दुःख गर्दै हजुरहरूप्रति पनि एकदम कृतज्ञता म जाहेर गर्दछु। र हजुरहरूको यही चिजले गर्दाखेरि हामी परिवर्तन हुन्छौँ र परिवर्तन हुँदा हामी एक्लो हुँदैनौँ, हामी साथमा हुन्छौँ। किनभने लास्टमा भन्दा भन्दै if you want to like go short, you can go alone, but if you want to go far, you need to go together भन्ने जुन छ, त्यसलाई चाहिँ हजुरहरू हामी सबै साथमा छौँ र साथमा हिँड्नुपर्छ भन्ने विश्वास लिँदै हजुरहरू सबैलाई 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 मैले भुलेको जति सबैलाई म धन्यवाद दिन चाहन्छु। र लास्टमा एउटा शब्द जोड्न चाहेँ हजुर, यो मैले हाम्रो नेपाल मात्र नभएर नेपाल बाहिर बस्नुभएका हाम्रा नेपालिज डायस्पोरा जति हुनुहुन्छ उहाँहरूले धेरै नै सहयोग गर्नुभएको छ। मैले मेरै मात्र नभएर हामी साथीभाइको मोबाइलमा पनि हामीले हाम्रो नेपालिज डायस्पोराहरूको यति म्यासेजेसहरू भेट्छौँ। मैले अहिले भने भने कतिजना रुनु पनि होला, त्यस्तो त्यस्तो म्यासेजेस छ। उहाँहरूको एउटा ठुलो आश छ र जाँदा जाँदै मैले भन्ने एउटै कुरा हो, एकचोटि फेरि हजुरहरू आश गर्न छोडिसकेको मान्छेले एकचोटि आश गर्ने चाहिँ आँट गरिदिनुहोस्, हामी हजुरहरूलाई निराशा पार्ने छैनौँ भन्छु। र त्यसले गर्दा यसै यही भन्दा भन्दै हजुरहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरी हाम्रो डिपी सर, हाम्रो स्वर्णिम वाग्ले सर, हाम्रो सबैजना, हाम्रो विपिन सर, हाम्रो चाहिँ कविन्द्र सर, सबैजना नेतागणज्यूहरू, हाम्रो लिमा म्याडम, सबैजनालाई म धेरै धन्यवाद दिन्छु। र विशेष गरी साथीभाइहरू जतिले पनि मलाई चाहिँ एउटा भाइको रूपमा लिनुभएको छ, दाजुभाइको रूपमा लिनुभएको छ, हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। I have literally learned in my process, मैले लिटरली सिकेको छु र म अझ पनि सिक्दैछु र हजुरहरूले पनि सिकाउन मलाई चाहिँ नरोक्नु होला, सिकाउँदै जानु होला र गाइड गर्दै जानु होला। त्यति भन्दै म आज चाहिँ म दुई शब्द म यहीँ धन्यवाद दिँदै म यहाँ रोक्छु र हामी सबै मिलेर एकचोटि म हजुरहरूलाई भन्न चाहन्छु, जय घन्टी।
दर्शकवृन्द, देखिराख्नु भएको छ तपाईँले स्क्रिनमा यति बेला रूपन्देही 3 को उम्मेदवारको रूपमा डाक्टर लेखजंग थापाले घन्टी बजाउनु भएको छ। कार्यवाहक सभापति डिपी अर्यालको साथमा यति बेला रास्वपा केन्द्रीय कार्यालय घन्टीघरमा घन्टीको आगाज हामीले सुनिरहेका छौँ।